नर्क जाने भने हात उठाए। अनि शिक्षकले विद्यार्थीलाई बोलाएर सोध्नुभएछ, बाबु नरेन्द्र, तिमीलाई स्वर्ग जान मन छैन? छैन। नर्क जान मन छ? नर्क जान पनि मन छैन। के गर्न मन छ त? यो धरालाई म स्वर्ग बनाउने मन छ भन्नुभएछ त्यो विद्यार्थीले। यही संसारलाई के गर्ने मन छ? स्वर्ग बनाउने मन छ। ती विद्यार्थी को थिए होला कसैलाई थाहा छ? पछि गएर ती विद्यार्थी के भए? ती विद्यार्थी को थिए होला? ती विद्यार्थी रहेछन् हाम्रै भारतका स्वामी विवेकानन्द, जसले 39 वर्षको उमेर मात्रै बाँचेर विश्व सामु भारतीय दर्शन, भारतीय फिलोसफीलाई संसारभरि के गर्यो भनेदेखि फिजाए। अब हामी यहाँ आइरहेछौँ, जति आइरहेछौँ हामी यहाँ स्वर्ग जानको लागि आएका छौँ, अर्को कुनै स्वर्ग होइन। यही संसारमा आउँदै गरेको नयाँ सतयुगी दुनियाँ जुन आदरणीय दिदीज्यूहरूबाट निर्माण हुँदैछ, त्यस स्वर्गमा जानेको लागि चाहिँ हामी यहाँ आएका हौँ। त्यसकारण सङ्ख्यात्मक हिसाबले भले यो हलमा हामी कम्ती देखिए तापनि गुणात्मक हिसाबले हेर्ने हो भनेदेखि धेरै छौँ। कुनै कसलाई स्वर्ग जान मन जान्छस् भनेर सोध्यो भनेदेखि त्यहाँ कुनै के खान पाइन्छ र भन्थ्यो अरे। तपाईँहरू आफै बुझ्नुहोस्, सबैको स्वर्गमा जाने पाठ हुँदैन। अहिले रक्षाबन्धनको एउटा कार्यक्रम चलिराखेको छ भारतवर्षभरि। भारतवर्ष यस्तो देश हो, भारत देश, जहाँ कुनै न कुनै पर्व नपरेको त दिनै हुँदैन। तपाईँहरूलाई थाहा छ होला, आइतबारदेखि गाउँदै लाने हो भने आइतबार सूर्यको व्रत हुन्छ, सोमबार शिवजीको पार्वती चाहिँ मेरो टाउकोमा राख भनेर टाउको थापिदिए अरे। त्यो टाउकोमा राख्दाखेरि चाहिँ अनि उनी पत्तलतिर दैत्यको लोकमा भाँसिएर यिनीहरूको स्वर्ग बचेको थियो अरे भन्ने कथा आउँछ हो कि। तर वास्तवमा त्यो कथा कथा नै हो। हामीले अहिलेको समयमा आएर परमात्मासँग राजयोगद्वारा मनको सम्बन्ध परमात्मासँग जोड्यौँ भनेदेखि हाम्रो सबै मनका दुःखहरू के हुन्छन्, हटेर जान्छ। यसको लागि परमात्मा को हो त्यो अलिकति चिन्नुपर्ने हुन्छ। म अलिकति तपाईँहरूलाई अब आत्माको पनि परमात्माको पनि लामो हुन्छ, म केवल परमात्माको मात्रै परिचय दिन्छु। हाम्रो मुना दिदीले आज हाम्रो बाबुको परिचय चाहिँ सबैलाई दिनुभयो भन्नुभएको थियो बाटोमा। बाबुलाई त चिन्नु पऱ्यो नि त। हाम्रो दुईजना बाबु छन्, एउटा शरीरलाई जन्म दिने पिता, त्यो पितालाई लौकिक पिता भनिन्छ। अर्को यो शरीरलाई चलाउनेवाला हामीभित्र एउटा शक्ति छ, इनर्जी छ, पावर छ, म्याटर छ, विभिन्न किसिमको नाम दिएको छ विज्ञानले। हामी आत्मा भन्छौँ। त्यो आत्माको पनि पिता छ। त्यो आत्माको पितालाई भनिँदो रहेछ परम पिता। परम भनेको सुप्रिम, एकदमै ज्यादा भएको सुप्रिम। पिता भनेको बाबु। उसमा के छ भन्दा हामीमा भन्दा ज्ञान, गुण, शक्ति, सुख, आनन्द, पवित्रता, प्रेमको भण्डार छ ऊ। जसरी यहाँ पावर हाउसमा यो बल्ब के गरेको छ भनेदेखि यहाँ जलिराखेको छ नि, यसको कनेक्सन कहाँ छ? पावर हाउसमा छ। पावर हाउसमा यो बल्बको कनेक्सन हुँदाखेरि यहाँ बल्ब के हुन्छ? जल्छ। त्यस्तै हाम्रो यो मन र बुद्धिको कनेक्सन, मन र बुद्धिको तार सुप्रिम पिता परमात्मामा पर्यो भनेदेखि हाम्रो पनि के हुन्छ भनेदेखि भित्र उज्यालो हुन्छ। मेरो बुवाले मलाई सानामा, भाइ साँझको बत्ती बालेर मात्रै खाना खानुपर्छ है भन्नुहुन्थ्यो। हुन्छ बुवा भन्थेँ। अनि के भनेर बाल्नु बुवा भनेको शुभम भवति कल्याणम आरोग्य धन सम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते।
ए मेरो भगवान मेरा दीप आत्माको दीप जगाइदेऊ भनेको रहेछ त्यतिखेर। बुझिनँ मैले केही पनि, संस्कृत श्लोक मात्रै मैले भने। तर बाहिर मैले बत्ती बालेँ, भित्रको बत्ती चाहिँ मैले बालिनँ। हामीले झोपडीमा पनि बत्ती बाल्नुपर्छ, खोपडीमा पनि बत्ती बाल्नुपर्छ। झोपडी र खोपडी दुवैतिर बत्ती बल्यो भने जीवन के हुन्छ भनेदेखि श्रेष्ठ बनिन्छ। परमात्माको नाम हो शिव बाबा। तपाईहरुलाई म एकदम सर्टकटमा बताउँछु। नाम हो शिव बाबा, रूप छ ज्योतिर्बिन्दु। मान्छेको आइडेन्टिटी थाहा पाउनको लागि पनि 5 कुरा चाहिन्छ, परमात्माको आइडेन्टिटी थाहा पाउनको लागि 5 कुरा चाहिन्छ। नाम, रूप, देश, काल र आकुपेसन। हाम्रो आधार कार्डमा अथवा भोटर कार्डमा नाम छ, रूप छ, फोटो छ, देश एड्रेस छ, कहिले जन्मेको काल डेट अफ बर्थ छ, अनि के गर्छ आकुपेसन छ। परमात्माको पनि त्यति जान्नुपर्छ। नाम परमात्माको हो सदाशिव, रूप छ ज्योतिर्बिन्दु, निराकार ज्योतिर्बिन्दु। देश हो परमात्माको परमधाम, जहाँ सूर्य चन्द्र तारागणदेखि पनि माथि रातो रातो प्रकाशै प्रकाश छ, जसलाई ब्रह्म महतत्व भनिन्छ। शिवलोक पनि भन्छन्, सोल वर्ल्ड पनि भन्छन्, परमधाम पनि भन्छन्, परलोक पनि भन्छन्, शान्तिधाम पनि भन्छन्। माथि छ। कहिले पनि कसैले पनि परमात्मालाई नमन गर्दा अथवा परमात्मालाई पुकार गर्दा घोप्टो परेर गर्दैन, यसरी उ गरेर। उही छ भगवान पिता माथि हुनुहुन्छ, सबका मालिक एकै हो कि। अब यहाँ परमात्माको गुणको भण्डार छ। यहाँ वरिपरि परमात्माको तपाईँहरूले गुण देखिरहनु भएको छ। ऊ प्रेमको सागर छ, शान्तिको सागर छ, आनन्दको सागर छ। सच्चिदानन्द रूपाय विशेष पताय तवे तवे तापत्राय विनाशाय दीप ज्योति नमस्तुते भन्छ। यो परमात्मालाई प्राप्त गर्नु छ भनेदेखि तैँले दीप बाल्नै पर्छ भित्रको। बुद्धलाई सोधिएछ 12 वर्षसम्म पिपलको बोट मुनि बसेर ध्यान गर्दाखेरि के पायौ भनेर। बुद्धले जवाब दिनुभएछ अपो दीपो भव, अपो दीपो भव। मैले भित्रको बल्बलाई के गरेँ? जगाएँ। भित्रको मैले के गरेँ? बत्ती बालेँ। है, हामीले पनि अब भित्रको बत्ती नबालिकन निराकार परमपिता परमात्मालाई भेट्न सकिँदैन। अब मैले तपाईहरुलाई परमात्मा शिव बाबा हो, उहाँ परमधाममा बस्नुहुन्छ, हामी सबैको पिता हो। बिहिबार त्यसै पनि गुरुबार, शुक्रबार सन्तोषी माताको, शनिबार शनि सङ्कटा देवको, कुनै पनि दिन रहेन, सबै दिन पर्वै पर्व। त्यसकारण जति भारतमा पर्वहरू मनाइन्छ, सायद विश्वमा त्यति पर्वहरू मनाइँदैन होला। त्यसकारण यो रक्षाबन्धन पनि भारतमा मनाइने पर्वहरूमध्ये बहुत ठुलो पर्व हो। यहाँलाई लाग्छ होला औँसी नै आएको छैन, यिनीहरूले त पूर्णिमामा बाँध्ने राखी पो बाँधिसके, त्यो होइन। वास्तवमा रक्षाबन्धन भनेको के हो भन्दाखेरि यो अहिलेको संसारलाई अलिकति त्यसमा बुझ्नुपर्ने हुन्छ। यो एउटा संसारको साइकल हुन्छ। सतयुगी दुनियाँ निर्माण गर्नुभयो परमपिता परमात्माले। सतयुग गयो, त्रेतायुग गयो, द्वापर गयो, कली आयो। कली भनेको कालो युग हो। कली भनेको कालो विकारको युग। काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, नफरत, घृणा, पापाचार, अत्याचार, भ्रष्टाचार, कालो बजार, तस्कर, के के छ यो संसारमा। त्यसले सबै मान्छेहरूलाई के गरेको छ भनेदेखि गाँजिरहेको छ। छोडौँ भनौँ त्यसको जकटमा परेर छोड्नै चाहँदैन, छोड्नै सक्दैन। छोड्ने पनि एउटा के चाहिन्छ भनेदेखि आधार चाहिन्छ। तपाईँहरूले साना बच्चाहरूले चक्कु खेलाउँदैछ, अब त्यो चक्कु जबरजस्ती खोस्नुभयो भनेदेखि त काट्छ। अब त्यो चक्कु आफ्नो हातमा लिनुपर्ने छ भने के गर्नुपर्छ? त्यो चक्कुभन्दा राम्रो खेलाउन देखाइदियो भनेदेखि त्यो खेलाउन बच्चाले टिप्छ, चक्कु के गर्छ? फ्याँकिदिन्छ। त्यस्तै यो कलिकालमा विकराल पापको युगमा परमपिता परमात्मा यो धराधाममा आएको पनि 9 दशक भयो, अर्थात् 90 वर्ष भयो। हो कि 90 वर्षदेखि परमात्माले यो संसारमा नयाँ सत्यकी दुनियाँको स्थापनाको लागि कार्य गरिरहनु भएको छ हामी बच्चाहरूद्वारा, आफ्ना सन्देशवाहक दूतहरूद्वारा। त्यसकारणले परमात्मा यो धराधाममा आएर हामीलाई एउटा पवित्र सम्बन्धमा बाँध्नुहुन्छ। हामी कलियुगी बन्धनको डोरीमा जकडिएका छौँ। हाम्रो जीवनमा दुःख छ, अशान्ति छ, के छ जीवनमा? कसैलाई सुख छ भनेर सोध्यो भने सुख छ भन्छ। जस्तै धनाढ्य पैसावाला मान्छेलाई पनि तेरो जीवनमा सुख छ भन्यो भने छैन सुख भन्छ। मान्छेले के चाहन्छ? सुख, शान्ति, आनन्द, पवित्रता, प्रेम, ज्ञान र शक्ति चाहन्छ। तर आज छैन त्यो। त्यो कोसँग छ? त्यसको स्रोत कोसँग हो? को हो? परमात्मा हो। त्यो परमात्मामा त्यो स्रोत छ। त्यो स्रोत परमात्मामा भएको स्रोत आफूमा ल्याउनको लागि परमात्मासँग मनको सम्बन्धको डोरीको गाँठो बाँध्नुपर्छ। भगवान परमधाम निवासी हुनुहुन्छ, यो धराधाममा आउनुभएको छ। अब परमात्मासँग हामीले मनको सम्बन्धको डोरीको बन्धनमा बाँधिनुपर्छ। त्यसैको यादगार पर्व चाहिँ रक्षाबन्धनमा ब्राह्मणहरूले त then बद्धो बलिराजा दाने इन्द्रो महाबल तेन तम प्रति बदनामी पैसा नदिलुलु जाजा के के भन्छन् हो कि? मैले बिर्सिसकेको छु, मलाई आउँथ्यो यो। रक्षमा चलमा चल, पैसा नदिलुलु जाला होइन, रक्षमा चलमा चल। के भनेको यो? बलिराजाले एकदम दान पुण्य गरे अरे, स्वर्गको नि काम्न थाल्यो अरे। स्वर्गै काम्न थालिसकेपछि स्वर्गका देवताहरू डराएछन् र भगवान् विष्णुकोमा गएछन्। यस्तो यस्तो भयो, के गर्ने भन्दाखेरि यो मान्छे दानी छ, म जान्छु नि त भनेर एउटा ब्राह्मणको रूप धारण गरेर भगवान् विष्णु गएछन्। के चाहियो प्रभु, म जे पनि दिन तयार छु भनेर उनले बाचा गरे। मलाई त्यत्रो धेरै चाहिएको होइन, मलाई खालि के चाहिएको भनेदेखि 3 पैर पृथ्वी चाहिएको, मेरो 3टा खुट्टा आँट्ने जग्गा चाहिएको भनेछ। अनि एउटा खुट्टा त उनले पृथ्वीमा टेके, पृथ्वी ढाकियो। अर्को खुट्टा स्वर्गमा मान्नुपर्ने, मान्नु पर्दैन हजुर। दुईटा कुरा छ, एउटा जान्नु एउटा मान्नु। परमात्मालाई के गर्नुपर्छ भने मान्नुको साथसाथै के गर्नुपर्छ? जान्नुपर्छ। अनि यी संसारमा भएका सारा धर्म पुस्तक 18 पुराण 4 वेद, यत्र बाइबल धम्पदहरू सबै यी चाहिँ खेर गएका हुन् त होइन भगवान्ले? होइन, त्यो पनि सत्य हो हजुर। 5जना सूरदास रहेछन्, 5जना सूरदासलाई हात्तीको छाम्न लगाइएछ। सूरदास भनेको आँखा नभएको, अन्धा भन्न पाइँदैन अहिले, ह्युमन राइट्सले पक्रिन्छ, सूरदास भन्नु पर्दो रहेछ। अनि एकजनाले गएर हात्तीलाई कस्तो छ भनेर सोधिएछ, आँखा छैन, हात्ती छामेछ। हात्ती छाम्दाखेरि उसले हात्तीको जिउ छामेछ। अनि उसलाई सोधियो हात्ती कस्तो रहेछ भन्दा हात्ती भित्ता जस्तो रहेछ भनिदियो। उसले जिउ छाम्यो नि त्यहाँ। अर्कोले गएर के छामेछ? हात्तीको खुट्टा छामेछ। हात्ती कस्तो रहेछ भन्दाखेरि हात्ती कस्तो रहेछ भन्दा उसले के भन्यो? हात्ती खम्बा जस्तो रहेछ भन्यो। अर्कोले गएर हात्तीको कान छामेछ, हात्ती कस्तो छ भन्दा हात्ती नाङ्लो जस्तो छ भनिदियो। अर्कोले गएर हात्तीको सुँड छामेछ, हात्ती कस्तो छ भन्दा सर्प जस्तो छ भनिदियो। अर्कोले गएर पुच्छर छामेछ, हात्ती कस्तो छ भन्दा डोरी जस्तो छ भन्यो। न हात्ती डोरी जस्तो छ, न हात्ती सर्प जस्तो छ, न हात्ती नाङ्लो जस्तो छ, न हात्ती भित्ता जस्तो छ, न हात्ती खम्बा जस्तो छ। हात्ती कस्तो छ हजुर? हात्ती कस्तो छ? हात्ती जस्तै छ। हात्ती कस्तो हुन्छ? कस्तो छ हात्ती? हात्ती जस्तै छ। हामीले देखेको छ नि हात्ती यस्तो छ भनेर। हात्ती भन्दाखेरि हाम्रोमा एउटा इमेज हुन्छ नि त, माइन्डमा चित्र इमेज हुन्छ। उनीहरूको त बिचरा देखेको थिएन, उनीहरूलाई त छाम्नु पर्ने। उनीहरूले हात्तीको परिचय दिए त दिएनन्, तर झुटो बोले? झुटो पनि बोलेनन्, हात्तीको परिचय पनि दिएनन्। जे जस्तो त्यतिखेर उनले अनुभव गरे त्यही अनुभवको आधारमा उनीहरूले बताए। त्यसकारण धर्मशास्त्रमा लेखेका कुरा पनि आदिम ऋषिमुनिहरूले ध्यान बलद्वारा, योग बलद्वारा जे जस्तो किसिमको अनुभव गरे त्यो अनुभवको कुरा चाहिँ उनीहरूले के गरिदिए भनेदेखि लेखिदिए। त्यसकारण परमात्माको सत्य परिचय आएन, उनीहरूको अनुभव चाहिँ आयो। हाम्रा ऋषिमुनिहरू ध्यान गर्न बस्थे अरे, सयौँ वर्ष ध्यान गर्दाखेरि दारीमा त चराले गुन्नी लाउँथ्यो अरे, रुखमा धमिलाले गोलो लगाउँथ्यो अरे, उनीहरूलाई केही किसिमको प्रभाव हुने थिएन। परमात्माको एकदम उनीहरू लीन ध्यानमा बस्थे। तर आज हाम्रो मन के छ भनेदेखि एकदम विचलित छ, एकदम चञ्चल छ। त्यो चञ्चल मनले परमात्माको याद गर भनेर भने गर्नै सक्दैन। हामीलाई बितेको कुराहरूको चिन्तन र भविष्यको चिन्ताले वर्तमान जीवन के भइराखेको छ भनेदेखि अशान्ति भइराखेको छ। वर्तमानलाई राम्रो बनाइयो, प्रेजेन्टलाई राम्रो बनाइयो भने त भविष्य पनि अटोमेटिकली राम्रो भइहाल्छ नि। त्यसकारण हामीले वर्तमानलाई नै दुखी बनाएका छौँ, बितेको कुराहरूको याद गरेर भविष्यको चिन्ता गरेर। त्यसकारण यी दुईटा कुरा आजैबाट छोडिदियो भनेदेखि जीवन के हुन्छ भने श्रेष्ठ हुन्छ। र भगवान निराकार पिता परमात्मा हो भनेर जान्नको लागि जान्ने आधार चाहिँ के हो त भन्दा त्यो पनि पाँचवटा छ। परमात्मा हुनुहुन्छ सर्वधर्ममान्य, सबै धर्मले परमात्मालाई एउटै रूपमा मानेको छ। सर्वोच्च, सबैभन्दा उच्च हुनुहुन्छ। सर्वज्ञ, सबै ज्ञान र गुणले युक्त भएको। सर्वशक्तिमान, सबै शक्तिले सम्पन्न भएको। सर्वोपरि, सबै कुरा भएको उहाँमै। यो कुरा चाहिँ कोमा छ त अब? सर्वधर्मात्मकले यो कुरा चाहिँ कोमा छ त अब भन्दाखेरि निराकार परमपिता परमात्मामा यी कुराहरू हामी के गर्छौँ भनेदेखि पाउँछौँ। जिजस क्राइस्टले भन्नुभयो परमात्मा कस्तो छ? God is light. परमात्मा कस्तो छ? लाइट स्वरूप छ, निराकार स्वरूप छ। गुरु नानकले भन्नुभयो सतगुरु एक ओंकार एक नाम सत, एउटै छ निराकार ज्योतिबिन्दु। गड भनेको शब्द पनि जेनेरेटर, अपरेटर, डिस्ट्रक्टर, जसले स्थापना, पालना र विनाश गर्छ त्यसलाई के भनिँदो रहेछ? गड। अङ्ग्रेजीको कुनै पनि वर्ड्स बनिँदाखेरि त्यसमा हरेक अक्षरको मिनिङ हुन्छ। हामी न्युज भन्छौँ नि, न्युज भनेको के हो भन्दा NEWS news, north west east south भनेको चारैतिरको खबर ल्याउनुलाई न्युज भने जस्तै गड भनेको पनि जेनेरेटर, अपरेटर, डिस्ट्रक्टर, उसलाई नै के भनिन्छ भनेदेखि गड भनिन्छ। जापानमा चानकानसेकी भनेर बुद्धिस्टहरूले पनि के गर्छन् भनेदेखि निराकार परमपिता परमात्माकै के गर्छन्? ध्यान गर्छन्। बुद्धिस्टहरूले पनि एउटा स्टोन अगाडि राखेर उनीहरूले च्यानकानसेकी भन्छन् उनीहरूको भाषामा, ज्योतिलाई याद गर्छन्। विपश्यना योग कसैले गर्नुभएको छ भने विपश्यना योगमा पनि परम ज्योतिलाई याद गर्न सिकाइन्छ। मक्का मदिनामा मुसलमान भाइहरू हज गर्न जान्छन्। साउदी अरबको मक्का छ अरे, त्यहाँ एउटा पत्थर राखेको छ अरे, त्यसलाई काबाको पत्थर अथवा सङ्गे औसत भन्छन्। त्यहाँ पनि एकपल्ट जाँदाखेरि जीवनमा पुण्य आर्जित गरेको सम्झिन्छ। त्यहाँ पनि निराकारको शिवलिङ्ग आकारको एउटा ढुङ्गा राखिएको छ। यो सेतो थियो अरे, चुम्दा चुम्दा कालो भयो भन्छन्। अब पारसनाथको मन्दिर अथवा पशुपतिनाथको मन्दिर नेपालमा पर्छ, जहाँ शिवलिङ्ग राखिएको छ। धेरै हिन्दू धर्मावलम्बीहरू देश विदेशबाट त्यस मन्दिरमा परमात्माको दर्शन गर्नको लागि जानुहुन्छ। त्यहाँ पनि शिवलिङ्ग राखिएको छ। सोमनाथको मन्दिर वर्ल्डको फर्स्ट मन्दिर, जब संसारमा मन्दिरै बनिएको थिएन, भक्ति नै सुरु भएको थिएन, राजा विक्रमादित्यले संसारभरिको सबैको ऋण तिर्दिनु भयो अनि सम्मत राख्नुभयो विक्रम सम्वत। आज 2083 वर्ष भएछ यो मन्दिर बनिएको, उहाँले बनाएको हो, यो राजा विक्रमादित्यले बनाएको मन्दिर है। अनि विश्वनाथ काशीमा पनि त्यस्तै छ। अमरनाथमा अहिले यात्रा गर्नको लागि धेरै हिन्दूहरू जाँदैछन्। अहिले अमरनाथ यात्रा खुलेको छ। रामले रामेश्वरममा पूजा गरिरहनु भएको छ, रामको पनि ईश्वर।
कृष्णले गोपेश्वरमा पूजा गरिराखेको छ वृन्दावनमा, त्यहाँ पनि कृष्णको पनि ईश्वर। भनेपछि संसारको सबै धर्मपिताहरूको अनि महात्माहरूको जस्तो किसिमको मान्छेले कर्म गर्छ नि त्यस्तै किसिमको टाइटल जोडिन्छ है। पाप गर्यो भने हामी पापात्मा बन्छौँ, धर्म गर्यो भने धर्मात्मा बन्छौँ, महान काम गर्यो भने महात्मा बन्छौँ, पुण्य गर्यो भने पुण्यात्मा बन्छौँ, दिव्य गुण धारण गर्यो भने देवात्मा बन्छौँ। मरिसकिसकेपछि के भन्छ? प्रेतात्मा भन्दो रहेछ। त्यो नजन्मिसम्मको अवस्थालाई प्रेतात्मा भन्छ। यसरी परमात्मालाई संसारका सबै कुनामा सबै ठाउँमा निराकार ज्योतिबिन्दु स्वरूप मानेकोले परमात्मा सर्वधर्म मान्य भएको हुनाले त्यो निराकार ज्योतिबिन्दु स्वरूप परमात्मालाई मनको सम्बन्धको डोरी बाँध्नको लागि दिदीहरू आउनुभएको छ। दिदीहरूले हजुरहरूलाई सुन्दर एउटा कलात्मक राखी बाँधिदिनुहुन्छ अनि एउटा टिका लगाइदिनुहुन्छ। टिका लगाउनु भनेको आत्मिक स्मृतिको चिन्हमा बस्नु। जब हामी सबैलाई आत्मा आत्मा देख्छौँ भने जाति धर्म भाषा प्रान्त केही पनि छुटिँदैन। यो संसारको सिभिल वार छ नि त्यो सबै समाप्त हुन्छ। हामी सबै संसारका आत्मा हौँ भनौँ भनेदेखि भेदभाव हुँदैन। त्यसकारण त्यो टिका लगाइएको अनि एउटा टोली पनि दिनुहुन्छ मुख मिठा गराउन भन्नु, त्यो चाहिँ बोली मिठो बनाउनु भन्नुभएको भयो। बोली मिठो, तिनवटा कुरा हाम्रोबाट गइसकेपछि फर्केर ल्याउँ ल्याउँ भन्दा सकिँदैन। एउटा मुखबाट गएको गोली बोली, हातबाट गएको गोली, बितेर गएको समय फेरि आओस् भनेर हामी ल्याउन सक्दैनौँ। म 18 वर्षको हुन पाए कति राम्रो हुन्थ्यो भनेर मैले 18 वर्षको हुन्छु भनेर अब हुँदैन। त्यो के भयो? बितेर गयो। त्यसकारण समय छँदै आफ्नो देह नलड्दै भन्छ, यो शरीरमा कुनै रोग नलागिकन समय छँदै लौरोको सहायता बिना नै अहिले हामी हिँड्न सक्दैछौँ भनेदेखि त्यो एकदमै राम्रो। तपाईँहरूलाई ढिलो भइसकेको छैन, ढिलो भइसकेको छ तर टु लेटको बोर्ड लागेको छैन। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आएर 7 दिनको राजयोग कोर्स गर्नुहोस् अनि तपाईँहरूलाई मिठो बोलीको मिठाई खाएको पनि के हुन्छ भनेदेखि श्रेय जान्छ। त्यसकारण म धेरै बोल्न चाहदिनँ। तपाईँहरू सबै ज्ञानी आत्मा हुनुहुन्छ। ज्ञानीलाई ज्ञान सुनाउँदाखेरि कता कता अप्ठ्यारो लाग्छ सुनाउनेलाई पनि। त्यसकारण हजुरहरू महाज्ञानी हुनुहुन्छ। हजुरहरू जो जो उपस्थित हुनु कुराहरू सुनिदिनु भएकोमा यहाँहरूलाई आभार प्रकट गर्दै हार्दिक नमन गर्दै म मेरा शब्दबाट बिदा चाहन्छु। धन्यवाद। ओम शान्ति।
ओम शान्ति। र विशेष राजयोगी आदरणीय ब्रह्मकुमार रोहित भाइजीलाई हजुर समक्ष रक्षाबन्धनको आध्यात्मिक रहस्य प्रष्ट गर्नुभएकोमा उहाँलाई हृदयदेखि धन्यवाद। र हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि विशेष हामी हार्दिक अभिवादन र समयको मध्यनजर राख्दै विशेष गरेर हामी जुन चाहिँ रक्षाबन्धन अघि भाइजीले बताउनु भयो, हामी टिका लगाउँछौँ, मुख मिठा गर्छौँ, त्यसपछि बन्धन मान्छौँ। वास्तवमा यो बन्धन भनेको आत्मा र परमात्माको बन्धन हो। त्यो परमात्माको बन्धनमा बाँधिनु नै हामी रक्षाको सूत्रमा बाँधिनु हो। र जब रक्षाबन्धन बाँधिसकेपछि हामी फेरि केही दान दिने गर्छौँ नि होइन। तर भगवान्ले यहाँ कस्तो खालको दान मागिरहनु भएको छ भने हामीभित्र भएको काम, क्रोध, लोभ, अहङ्कारको दान मागिरहनु भएको छ। र आज ब्रह्मकुमारी संस्था अनि भारत सरकारको पनि एउटा सामाजिक अनि न्यायालय मन्त्रालयद्वारा एउटा एमओयुमा सम्झौता भएको छ र 10 करोड नशा मुक्ति अभियानको यो प्रतिज्ञा अभियान सारा भारतमा चलिरहेको छ। ब्रह्मकुमारी संस्था अनि भारत सरकार मिलेर 10 करोड नशा मुक्ति अभियान चलाइरहेको छ। आज हामी भारत स्वतन्त्र भए पनि हामी तन र मनद्वारा हामी स्वतन्त्र हुन सकिरहेको छैनौँ। साँचो स्वतन्त्रता भने स्वतन्त्रता नै भनेको नै के भने हामी काम, क्रोध, लोभ, अहङ्कारदेखि मुक्त हुने साँचो स्वतन्त्रता हो। आज हामी भारतवासी के को गुलाम बनिरहेको छौँ भने पहिला त ब्रिटिसको गुलाम बनेको थियौँ, आज हामी के को गुलाम बनेको छौँ भने नसाको गुलाम बनेको छौँ। सबभन्दा डरलाग्दो नसा के छ भने आज ड्रग्सको नसा। त्यो।
त्योभन्दा डरलाग्दो नसा के छ भने आज सानसानो नानीहरूमा पनि त्यो नसाले लत बढाउँदै गएको छ, त्यो हो डिजिटल एडिक्सन भन्छ। मोबाइल, इन्टरनेट जति पनि संसाधन छ, सोसियल मिडिया, फेसबुक, युट्युब, यो सबै के हो, एउटा नसा हो। यो नसाले आज हाम्रो दशा बिगारिरहेको छ र नसा 10 करोड नसामुक्त अभियान ब्रह्मकुमारी संस्थाले भारत सरकारसँग मिलेर गरिरहेको छ र हजुरहरू सौभाग्यशाली आत्मा हुनुहुन्छ। र हाम्रो यो नसामुक्ति अभियानको निम्ति म आदरणीय ब्रह्मकुमारी बबिता दिदीज्यूलाई म मञ्चमा निम्त्याइरहेको छु र हजुरहरू अलिकति उठिदिनु होला अनि आफ्नो दाहिने हात अगाडि राखेर परमात्मालाई साक्षी राखेर दिदीले जुन शब्दलाई दोहोऱ्याउनुहुन्छ हजुरहरूले पनि त्यो शब्द सँगसँगै दोहोऱ्याएर नसामुक्त समाज अनि नसामुक्त भारत बनाउनमा हामी अग्रसर रहनेछौँ। र हजुरहरू अलिकति आफ्नो स्थानदेखि उठिदिनु होला अनि आफ्नो दाहिने हात अगाडि राखिदिनु होला। त्यहीँ बसेर गर्न खिच्नु सजिलो पर्छ नि त, यो नक्सा नआउनुपर्छ नि त, यो त पर्दा भइहाल्छ तपाईँले। यो पनि दिदीले पक्रिदिनु। यहाँ एकजना अलिक ठुलोको मान्छे छ, एकजनालाई बोलाउनु अरे, एकजना बोला। ल।
विभिन्न समाजतिर, स्कुलतिर, कलेजतिर हामी यो प्रतिज्ञा गर्दै हिँड्दैछौँ र आज तपाईँहरूलाई हामी यहाँ आएर प्रतिज्ञा गराउँदैछौँ र म जो भन्छु हजुरहरूले त्यसलाई दोहोऱ्याउँदै जाने त। ओम शान्ति। म मेरो स्वास्थ्यलाई सबै प्रकारका नशा र दुर्व्यसनहरूबाट टाढा राख्नेछु। म स्वास्थ्य, मूल्यनिष्ठ र संस्कारयुक्त जीवनशैली अपनाउने निरन्तर प्रयास गर्नेछु। म मेरो परिवार, मित्रहरू तथा समाजलाई नशामुक्त जीवन अपनाउन प्रेरित गर्नेछु। म आफ्नो समय, ऊर्जा, क्षमताहरू र संसाधनहरूको सर्वोत्तम सदुपयोग गर्नेछु। म नशामुक्त स्वास्थ्य र विकसित भारतको निर्माणमा आफ्नो सकारात्मक योगदान दिनेछु। ओम शान्ति। के गर्ने अब हामी राखी?
र विशेष अब म यो कार्यक्रमको अर्को अन्तिम चरणमा हामी रक्षाबन्धन बाँध्नुभन्दा अगाडि पहिला हामी रक्षाबन्धन बाँध्नेवाला को हो, शरीरलाई चलाउनेवाला को हो, त्यो विषयमा म आदरणीय ब्रह्मकुमारी सुजाता बहिनीलाई म माइक्रोफोन दिइरहेको छु र उहाँले हजुरहरूलाई चित्र देखिरहनुहुन्छ आत्माको अनि शरीरको भिन्नता के हो, यो विषयमा हजुरलाई स्पष्ट पार्नेछ।
ओम शान्ति। अघि हामी परमात्माको परिचय पायौँ र अब हामी स्वयंको परिचय पाउनेछौँ। यहाँ देखाएको छ हैन, यहाँ हाम्रो विशेष आत्मा हैन, हामी आत्मा आत्मा त सुन्छौँ, तर आत्मा भनेको के हो त्यसको बारेमा आज हामी बुझ्नेछौँ। जस्तो कि हामी भन्छौँ मेरो नाम हैन, के भन्छौँ? मेरो नाम फलानु हो, मानिलिउँ मेरो नाम शान्ति हो, हैन? त मेरो नाम शान्ति हो नि, म शान्ति त होइन, त मेरो नाम शान्ति हो। जस्तो कि अब कतिले भन्छ आज मेरो टाउको दुख्यो भन्छ नि, म टाउको दुखे भन्छ कसैले? भन्दैन। मेरो टाउको दुख्यो, त म कहाँ छु? हेऱ्यो भने यो बडीको आफ्नो आफ्नो नाम छ। यो मेरो आँखा भन्यो, मेरो मुख भन्यो, मेरो हात भन्यो, हैन भन्छ नि कि म आँखा हो भन्छ, मेरो आँखा हो भन्छ नि। किन? किनकि म र मेरोमा अन्तर छ। म भनेको एउटा चैतन्य शक्ति हो, जसलाई हामी आध्यात्मिक भाषामा आत्मा भन्छौँ। आत्मा भनेको हामी भित्र बस्ने एउटा सूक्ष्म बिन्दु हो। यहाँ देखाएको छ कि आत्मा एउटा बिन्दु रूप छ। जसरी परमात्मा बिन्दु रूप हुनुहुन्छ त्यसरी आत्मा पनि बिन्दु हुनुहुन्छ। तर परमात्मा र आत्मा आउँछ, परमात्मा चाहिँ जन्म मरणको चक्रमा आउनुहुन्न। यसरी नै यहाँ देखाएको छ जीव आत्मा। जब यो शरीरमा आत्मा छ भने हामी एउटा मानव कहलाउँछ, तत्त्वले बनेको छ, जल, वायु, अग्नि, आकाश, पृथ्वी। यसरी नै हामी यो शरीरलाई चलाउने जुन हाम्रो आत्मा छ, यो आत्मा चाहिँ हाम्रो मन, बुद्धि, संस्कारले बनेको छ। यहाँ देखाएको छ मन, बुद्धि, संस्कार। मनले हामी सोच्ने काम गर्छ, आवश्यक अनावश्यक, नेगेटिभ पोजिटिभ, यो सबै मनको काम हो सोच्ने। बुद्धिको काम हो निर्णय गर्ने, हैन? सही डिसिजन लिने के काम हो? बुद्धिको। अब जस्तो नानीहरूलाई गाली गर्दा पनि के भन्छ? तिम्रो बुद्धि छैन भन्छ नि। किनकि बुद्धि भनेको दिलको आवाज सुन्नु, हैन? सही डिसिजन लिनु। जस्तो हामी सोच्छ, जस्तो हामी डिसिजन लिन्छ, अनि हाम्रो संस्कार बन्छ, हैन? संस्कार पनि हाम्रो जस्तो हामी घरानामा जन्मेको छौँ त्यो अनुसारको संस्कार हुन्छ। जस्तो हामी सहरमा जन्मेको छ, जस्तो हाम्रो घरको आमा बाबाको संस्कार छ त्यो अनुसारको संस्कार बच्चाहरूमा आउँछ, हैन? कुनै कुनै बच्चाहरूलाई देख्दाखेरि, हैन, सानो सानो नानीहरू कतिजनाले नमस्ते गर्छ ठुलो मान्छे आउने बित्तिकै, हैन? कुर्सी दिन्छ बस्नको लागि। कुनै कुनै नानीहरूलाई हेर्नुहोस् त, मान्छेहरू आउने बित्तिकै लुक्छ, किनकि त्यो पनि उसकोमा के छ? संस्कार लुकेको छ, हैन? त्यसरी नै हामीले जस्तो सोच्छ त्यही अनुसारको हाम्रो संस्कार बनिन्छ। यो मन बुद्धि संस्कार चाहिँ हाम्रो आत्मामा छ कि यहाँतिर लगाउँछ, हैन? यहीँ लगाउँछ नि टिका। त्यसकारण नारीहरूले बिन्दी पनि यहीँ लगाउँछ। यो भनेको एकदमै जसलाई हामी भ्रिकुटी भन्छ है, यो स्थान भनेको भ्रिकुटी, मस्तक, हैन? यो एकदमै शुद्ध र पवित्र स्थान हो र हाम्रो आत्मा पनि के छ? शुद्ध र पवित्र छ। र यसरी नै यो हाम्रो आत्मा यहाँ निधारको बिचमा बस्छ। त्यसकारण हामी आँखाले देख्छ, मुखले बोल्छ, कानले सुन्छ, हैन? यसरी नै यहाँ कारको उदाहरण देखाएको छ, हैन? जसरी ड्राइभरको सिट अगाडि हुन्छ, अगाडि बसेर उसले के गरेको हुन्छ? कारलाई नियन्त्रण रूपले चलाएको हुन्छ। यसरी नै यो शरीर भनेको हाम्रो एउटा कार जस्तो हो र हामी आत्मरूपी ड्राइभर के गर्दैछौँ? शरीरलाई चलाउँदैछौँ, हैन? तर नियन्त्रण रूपले चलाउँदैछौँ त, हैन? मानिलिउँ अब कसैलाई अब गाडी किनेर दियो, त्यसलाई गाडी चलाउन आएन भने त्यो गाडीले के गर्छ? भत्काइदिन्छ, हैन? यसरी नै भगवान्ले त हामीलाई राम्रो सुन्दर शरीर दियो, तर हामी यो आत्मा जुन छ त्यो डिप्रेसनमा गइरहेको छ, अहिले नशा गरिरहेको छ, हैन? त्यसकारणले यो आत्माले चाहिँ यो शरीर रूपी कारलाई राम्रोसँगले चलाएको छैन। अनि विभिन्न किसिमका के हुन्छ? रोगहरूले पनि च्याप्छ। मनको रोगले नै तनको रोग लाग्छ, हैन? जति हामी नेगेटिभ सोच्छ त्यति नै हाम्रो शरीरको अङ्गहरू पनि कमजोर हुँदै जान्छ। त्यसकारणले यहाँ जुन हामी मेडिटेसन भन्छ नि, यहाँ चाहिँ हाम्रो मनको रोग जाति बनाउँछ, हैन? मनलाई एकाग्र गर्नु सिकाउँछ, मनलाई पोजिटिभ थिङ्किङ दिन्छ। त्यसकारण हामी यहाँ मेडिटेसनहरू सिकाउँछ ब्रह्मकुमारीमा। यहाँ पनि छ हाम्रो बजारमै, तपाईँहरू आउनु सक्नुहुन्छ। उहाँ दिदीसँग हजुरहरूले कन्ट्याक्ट राख्न सक्नुहुन्छ। नयाँ नयाँ को को हुनुहुन्छ हात उठाउनुहोस् त।
फर्स्ट सुन्नेहरू आत्माको परिचय है। हामी आत्मा चाहिँ दुई तीनजना हुनुहुन्छ र हामी आत्मा चाहिँ कहिले पनि मर्दैनौँ है, हाम्रो शरीर मात्रै मर्छ। जस्तो कि हेर्नुहोस्, मरेको मान्छेको पनि के हुन्छ, शरीर हुन्छ, हात खुट्टा राम्रै हुन्छ, तर ऊ हिँड्न सक्दैन, बोल्नु सक्दैन, किनकि उसकोबाट आत्मा निस्केर गयो, यानि कि मरेर गयो भन्छ। के गयो त? आत्मा निस्केर गएपछि शरीर अपवित्र भयो। जति नै सुन्दर काया भए तापनि हामी उसलाई घरमा सजाएर राख्न सक्दैनौँ हैन, मरेको व्यक्तिलाई, किनकि शरीर अशुद्ध भयो नि हैन। जबसम्म शरीरमा पवित्र चिज छ तबसम्म यो शरीरको भ्याल्यु छ। जब यो शरीरबाट पवित्र चिज निस्केर जान्छ यो शरीरको भ्याल्यु हुँदैन हैन। त हामी चाहिँ एउटा चैतन्य शक्ति आत्मा हो। यो शरीर हाम्रो अलग चिज हो र आत्मा हामी अलग चिज हो। र हामी अजर अमर अविनाशी छौँ। हामी एक शरीर छोडेर दोस्रो धारण गर्छ, यानि कि जब हामी मर्छ नि फेरि हाम्रो नानीको चोला आउँछ, नानीको शरीर धारण गरेर फेरि हामी जन्मिन्छ यस संसार।
आज अब रक्षाबन्धनको हैन, सधैँ नै परमात्माको सधैँ नै छत्र छाया बनोस्, सधैँ नै परमात्माको बन्धनमा बाँधिरहने एउटा निश्चय हैन, सधैँ नै अब बाबाको घरमा जाने पनि सङ्कल्प गर्नुहोस् है। हामी परमात्मालाई जब याद गर्दा बहिनीलाई अघि बताएँ नि हैन, हामी सबै आत्मा रहेछौँ भन्ने। त हामी सबै आत्माको घर चाहिँ यो आवाजको दुनियाँदेखि टाढा, आकाश जुन तारागणभन्दा टाढा, जहाँ रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार छ, त्यही ज्योतिको संसारमा हामी सबै आत्माको पिता, हामी प्यारले शिव बाबा भन्छौँ, हामी सबै आत्माको बाबा हुनुहुन्छ हैन। उहाँलाई हामीले बुद्धिको नेत्र दिने, यति हामीले यति ठुलो शरीर सम्झेर परमात्मालाई ज्योतिको रूपमा देख्न हामीलाई गाह्रो हुन्छ हैन। र उहाँलाई देख्नुको लागि पनि के चाहियो, म चाहिँ शरीर होइन रहेछु, म एउटा कस्तो आत्मा हो, म शान्त स्वरूप आत्मा हो, शान्तिको फिल गर्ने। म आत्मा जाँदैछु आकाश जुन तारागणहरूलाई पार गर्दै गर्दै, जहाँ रातो प्रकाशै प्रकाश भएको दुनियाँ, त्यसलाई शान्तिधाम, परमधाम, परलोक, निर्वाण धाम हामी इत्यादि नामले जान्न सक्छौँ। अनि त्यही शान्तिको संसारमा हामी सबै आत्माको पिता परमात्मा, हामी आत्मा जस्तै एउटा ज्योति स्वरूप हुनुहुन्छ। त उहाँ ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर, प्रेमको सागर हुनुहुन्छ। र उहाँसँग सम्बन्ध जोड्यो भने हामी आत्मा पनि कस्तो बन्नेछौँ हैन, शान्त स्वरूप, आनन्द स्वरूप, प्रेम स्वरूप, शक्ति स्वरूप हैन, भगवानको शक्तिको हामी अनुभव गर्न सक्छौँ। र यति भन्दै हजुरहरू सबैलाई भगवानको सधैँ नै छत्र छाया बनिरहोस्, स्वस्थ जीवन रहोस्, खुसियाली रहोस् हैन, सधैँ नै हाम्रो जीवनमा एउटा उमङ्ग उत्साह आइरहोस् भन्ने शुभ भावना लिँदै म यो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। ओम शान्ति।
रक्षाबन्धनको यस पावन सुअवसरमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने महानुभावहरूलाई पालैपिच्छे हजुरहरू यस लाइनमा एकबद्ध भएर हजुरहरूले दिदीदेखि टिका प्रसाद अनि वरदान लिएर है त्यस पश्चात आफ्नो घरतर्फ जानुहुनेछ। र हामी राखीको कार्यक्रम गर्न गएछौँ र हजुरहरू जो पहिलोचोटि आउनुभएको नयाँ आत्माहरू।
पवित्रता की राखी का है ये अविनाशी बंधन, पवित्र रहूंगी इस प्रतिज्ञा की खुशबू है चंदन।
राखी राखी
राखी पावन राखी।
राखी सङ्ग्स।
कांटों वाला जंगल दुनिया चुभते विकार कांटे।
ब्रह्मकुमारी राखी सङ्घ।
तीर सभी को बांटे। माली बनकर आया बाबा, लगा रहा है बाग। कांटों से फूलों की खुशबू जगा रहा है भाग। फूल बनूं मैं ऐसी करे सारा जग वंदन।
की
पवित्रता की राखी का है ये अविनाशी बंधन। पवित्र रहूंगी इस प्रतिज्ञा की खुशबू है चंदन। राखी पावन राखी। कुल को कभी कलंक न लागे, ऐसी बनूं मैं नार। विकारों में ना जाऊं कभी, कसम उठाई इस बार। अबला से शक्ति बन जाऊं, योग बल का कंगन। दुनिया नाटक खेल खिलौना, मन मेरा नंदन। टूटे ना ये जन्म जन्म का राखी वाला बंधन। पवित्रता की राखी का है ये अविनाशी बंधन। पवित्र रहूंगी इस प्रतिज्ञा की खुशबू है चंदन। राखी पावन राखी। बिन बोले बिन शस्त्र उठाए जीते हम संसार। शांति बल के आगे हारे लश्कर हजार।